सम्पूर्णमा नमस्ते, म सञ्जय राणा मगर। आज म धेरै लामो समयपछि एउटा रमाइलो भिडियो लिएर आएको छु। आज मिति 2082 साल 7 महिना 22 गतेको दिन सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा कक्षा 5 का विद्यार्थीहरूको वनभोज पिकनिक कार्यक्रम आयोजना गरिएको थियो, जसमा म पनि सहभागी भएको थिएँ। आजको यो पिकनिक एकदमै भव्य र सबै तरिकाले रमाइलो तरिकाले सुसम्पन्न गरेको थियो। साँच्चै भन्यो भने आजको यो पिकनिक एकदमै राम्रो, रमाइलो र अविस्मरणीय भयो। तपाईँहरूले यो भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्दछु। त्यसो भए म तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म जे जस्तो भिडियो कैद गरियो वा खिचेको छ त्यो म तपाईँहरूलाई राम्रोसँग देखाउन चाहन्छु। सर्वप्रथम तपाईँले यो भिडियोलाई पुरा हेर्नुहुन्छ भन्ने जानकारी आशा दिँदै म तपाईँहरूलाई अब यो भिडियो देखाउन चाहन्छु। र तपाईँले यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दछु। सुरुमा त म बसमा गएँ, त्यहाँ विद्यार्थीहरू थिएन। तिनीहरूले मलाई देखेपछि एकदमै खुसी भएका थिए र सबैले हेलो भनिरहेका थिए। सबै विद्यार्थीहरू आइसकेपछि हामी अब स्कुलदेखि गजेडी तालमा जानको लागि निस्कियौँ, किनकि आजको हाम्रो यात्रा बुटवलमा रहेको गजेडी तालमा रहेको थियो। बसमा बच्चाहरू एकदमै रमाइलो गरिरहेका थिए। म पनि बच्चाहरूसँग लास्टमा बसेर रमाइलो गरिरहेको थिएँ र बच्चाहरूसँग सँगै रमाइलो
अब हामी जाने कहाँ हो? गजेडी ताल होइन? त्यहाँ गएर के गर्ने हामी? त्यहाँ गएर पिकनिक खाने हो, रमाइलो गर्ने हो, नाचगान गर्ने हो होइन? अनि त्यहाँ गएर भ्लग पनि बनाउने हो, अनि रमाइलो गर्ने हो।
यति भनेपछि बच्चाहरू सबैजना खुसी भएका थिए अनि बसमा बसेर गाउन सुरु गरे। त्यसपछि म अगाडि गएँ अनि बहिनीहरूसँग पनि रमाइलो गर्न सुरु गरेँ। अनि यसो बाहिरको हरियालीलाई पनि कैद गर्न मन लागेर मैले यसो भिडियो बनाएँ।
हामीलाई देखाउँ सबै।
यसो भिडियो बनाउने क्रममा बहिनीहरूले मेरो च्यानललाई फलो गर्नु भन्नुभएको थियो, त्यसो भए तपाईँहरूले फलो गर्छ है त। अनि यसो मैले बाहिरको नजरालाई देखाउन चाहेँ। एकदमै राम्रो बाटो थियो, त्यसैले मैले यहाँको दृश्य देखाउन चाहेँ। यो चाहिँ हाम्रो मणिग्राममा रहेको यो भवनहरू हो। एकदमै सुव्यवस्थित भएर बनाएको रहेछ, एकदमै सफा राम्रो भएको भएर म तपाईँहरूलाई यो बाटोमा देखाएर गएँ। अनि आउँदै क्रममा आकाश पुल देखियो। आकाश पुल देखिएपछि हामीले त्यहाँ हेऱ्यौँ अनि त्यहाँ लखन चोक पनि आएको रहेछ। अनि आज शनिबारको दिन भएर चाहिँ त्यहाँ विभिन्न मान्छेहरूको भेला थियो, कुनै कार्यक्रम थियो होला सायद है। हामी त्यो पनि हेऱ्यौँ, एकदमै रमाइलो लाग्यो बाहिरदेखि हेर्दाखेरि, पछिदेखि हेर्दाखेरि। अनि हामी यसरी बाटोहरू हेर्दै हेर्दै हामी घुम्दै गयौँ। अनि त्यहाँ हामी फुलबारी नजिकै आयौँ। यो चाहिँ लायन्स आँखाको अस्पताल हो। यहाँ विभिन्न आँखाको बिरामी चेक गरिन्छ। अनि यो चाहिँ हाम्रो अब बुटो फुलबारीको बाटो हो यो है। यहाँदेखि नजिकै बुटो फुलबारी पनि पर्छ त्यहाँ। अनि हामीले त्यहाँ पनि यसो हेर्दै हामी गइरहेको थियौँ। सबैजनाले पनि त्यहाँ हेरिरहेको थिएन। अनि हामी जसोतसो गजेतालमा आयौँ। अनि हामी त्यहाँ झरेपछि बच्चाहरू लाइन लगायौँ। बच्चाहरूले पनि यहाँ बच्चाहरू भिडियो बनाउँदाखेरि बच्चाहरू सबैजना आइगइरहेको थिएन है।
ल हेलो गर सबैले।
बच्चाहरू सबैजना लाइनमा बसिरहेको थिएन। अब यिनीहरू चाहिँ अब गजेतालको दृश्यहरू हेर्न अथवा त्यहाँ पिकनिक हेर्न रमाइलो गर्नको लागि हामी त्यहाँ गजेडी ताल पुगेपछि हामीले पिकनिकको लागि लोकेसन खोजेपछि हामीले तयारी गरिरहेका थियौँ। अनि त्यो बेलामा चाहिँ बच्चाहरू यसरी रमाइलो गरेका थिएन, हेर्नुहोस् है त। यता चाहिँ खानाको लागि तयारी हुँदै थियो भने उता चाहिँ अनि डान्सको लागि भाइ बहिनीहरू नाचिरहेका थिए, रमाइलो गरिरहेका थिएन है।
बच्चाहरूलाई हल्का नचाएपछि हामीले चाहिँ त्यहाँको दृश्यहरू हेर्न लगायौँ। अनि यो चाहिँ त्यहाँको चाहिँ एउटा भ्यू टावर हो। यहाँदेखि विभिन्न दृश्यहरू हामीले सजिलैसँग तल के के भइरहेको छ भन्ने देख्न सकिन्छ है, हेर्नुहोस् है त। अनि हामी माथि पुगेपछि यसरी हामीले फोटो खिच्यौँ। अनि त्यहाँको नजरहरू पनि हामीले यसरी भिडियो बनाएर राख्यौँ। अनि हेर्नुहोस् यहाँको नजर एकदमै हरियाली छ, तल मान्छेहरू छन्, रमाइलो गरिरहेका छन्। धेरै मान्छेहरू यहाँ पिकनिक खान आएको रहेछन् है, एकदमै रमाइलो छ यहाँ। अनि हामी फोटो खिचेपछि फर्कियौँ। अनि फेरि हामी तल गएर बच्चाहरूलाई हामीले पिकनिक खेलायौँ, पालै पाल्थ्यो है। यहाँ सबैजना भाइहरू अथवा बहिनी पनि खेलाउँछ अहिले हेरिरहनु होला। यहाँ सबैजना पालै पालै पिकनिक खेलिरहेका छन् है। हेर्नुहोस् सबैजना रमाइरहेका छन्, रमाइलो गरिरहेका छन् यिनीहरूले है। जे होस् बच्चाहरू यहाँ आएर खुसी छन्,
ल अहिले इशान र हेमराज खेल्दै यहाँ।
सबैजना पालै पालै पिङ खेलिरहेका छन् है।
अहिले चाहिँ अंश र गोपाल खेल्दै है अहिले चाहिँ। ल
मैले बच्चाहरूलाई पिङ खेलाइसकेपछि बच्चाहरू पनि सर तपाईँ पनि खेल्न पर्यो भनेर मैले पनि हुन्छ खेल्छु भनेर एकछिन खेलेँ है। यो चाहिँ मैले धेरै पछि खेलेको पिङ हो है, हेर्नुहोस् होला।
ल रोक रोक भयो।
मैले चाहिँ त्यहाँको मध्ये सबैलाई पालै पालै पिङ खेलाएको थिएँ है, कसैलाई पनि मैले तलमाथि नगरेको थिएँ, सबैलाई पालै पालै खेलाएको थिएँ। अनि मानवीले चाहिँ सर हजुर धकाउन पर्यो भन्थ्यो, मैले यस्तो धकालेको थिएँ हेर्नु है। सबै जसो बच्चाहरू चाहिँ पिङमा मस्त थिएन है, सबैजना पालै पालै खेलिरहेका छन् यहाँ है। बच्चाहरूलाई पिङ खेलाइसकेपछि मैले तालको छेउमा गएर बच्चाहरूलाई फोटो खिच्ने काम राखेँ। अनि यहाँ चाहिँ बोटिङ पनि हुने रहेछ है। यहाँ के भयो भन्दाखेरि चाहिँ पहिला पहिला आउँदाखेरि चाहिँ यहाँ एकदमै सफा थियो, ताल सफा थियो, यो फुलहरू यो पातहरू केही पनि थिएन, यहाँ एकदम सफा थियो। अहिले चाहिँ यहाँ पातहरू धेरै भएको कारणले गर्दाखेरि यहाँ खेल्नमा समस्या हुन सक्ने भएर हामीले यसपालि बच्चाहरूलाई चाहिँ खेलाएनौँ है, किनकि यहाँ ज्यानको पनि जोखिममा हुनसक्छ, त्यसैले हामी खेलाएनौँ। किनकि एकदमै फुलहरू चाहिँ एकदमै यहाँ झार भएको कारणले गर्दाखेरि हामीले बच्चाहरू खेलाउन सकेनौँ। यसको लागि हामी क्षमा चाहन्छौँ है त, किनकि हामीले बच्चाहरूलाई सुरुमा स्कुलमा हुँदाखेरि नै हामी यहाँ बोर्डिङ गराउँछौँ भनेको थियौँ, तर यहाँको अवस्था देख्दाखेरि चाहिँ अलि हामीलाई डर पनि लाग्यो, त्यसैले हामीले बच्चा खेलाउन सकेनौँ है त। अनि त्यसपछि हामीले नसकेपछि अनि हामीले यसो तालको वरिपरि हामीले हेऱ्यौँ है, त्यो ताल कस्तो रहेछ, त्यहाँ के कस्तो रहेछ हामी सबै हेऱ्यौँ। अनि त्यसपछि हामीले हेर्दाखेरि यस्तो देखियो है, त्यहाँ पानी पनि छ, पानी जताततै एकदमै त्यहाँ कमलको फुलहरू एकदमै पातहरू एकदमै हरियो बिरुवाहरू त्यहाँ छन् है। जसले गर्दाखेरि त्यहाँ धेरै जसो मान्छेहरू, हामी मात्रै होइन, धेरै जसो मान्छेहरू खेल्न गइरहेका थिएन। यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ यसरी बसिरहेका छन् है, फोटो खिच्दैछन् यहाँ चाहिँ। अनि यहाँ चाहिँ प्रशंसाले नास्ता खाँदै रहेछन् है। अनि हाम्रो सागर नाउ चाहिँ पुरा मस्त छन्। अनि हाम्रो बिचमै बाबु सर आउनुभयो, अनि उहाँसँग हल्का कुराकानी गरेँ।
बाबु सर है सर
अनि त्यसपछि हामी फेरि यसो तालतिर घुम्दै गयौँ है।
बोटिङ छ
हामी यो तपाईँहरूलाई यो तालको नजारा देखाइरहेका छौँ, हेर्नुहोस् है त। यो अहिलेको यो गजेडी तालको यो अवस्था हो। सायद अबको केही दिनमा केही हप्तामा चाहिँ सायद सुधार आउला है। हामीले सुनेअनुसार अबको यो केही दिनमा केही हप्तामा चाहिँ यहाँको समितिले यो तालको सबै यो झारहरू हटाउनेछ। अनि मैले विद्यार्थीहरूलाई त्यहाँको बारेमा सम्झाएँ।
होइन। अब यिनीहरू बोटिङ खेल्न चाहेको थिए नि, तर बोटिङमा केही समस्या अथवा यहाँ झाडीहरू भएको कारणले गर्दा हामी खेलाउन सकेनौँ, किनकि हाम्रो यहाँ ज्यानको जोखिममा थियो कि नै। अब कि त रमाइलो हुन्थ्यो कि त डुबिन्थ्यो, त्यो थियो। त्यही भएर त्यो रमाइलोको चक्करमा होइन ज्यान गयो भने त गयो गयो त। त्यही हो, त्यही भन्न छ। ठिक छ होइन, रमाइलो भयो नि। ठिक छ।
अब हामी चाहिँ नाचगान गर्छौँ होइन, खान्छौँ।
अनि खान्छौँ अनि जान्छौँ।
ल अब हामी त्यहीँ गएर भिडियो बनाउँछौँ। अहिले bye bye.
Bye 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 bye.
यति भनेपछि हामी अर्को ठाउँमा गयौँ, किनकि यतिखेर हाम्रो खाना पाक्दै थियो। त्यसैले बच्चाहरूलाई हामीले केही समयको लागि यसो मनोरञ्जन दिउँ भनेर हामीले त्यहाँको वातावरणतिर हामीले घुमाउन लग्यौँ। अनि त्यहाँतिर एउटा पिङ पनि रहेछ है, यहाँ पिङ रहेछ, कोही यसमा खेलिरहेको थियो, कोही चाहिँ अब त्यो अर्कोवाला दुईजना बस्नेवाला पिङ खेलिरहेको थिएन है। यहाँ चाहिँ ईशा पनि यहाँ, ईशा चाहिँ यहाँ रसीमा पिङ खेलिरहेकी छन्।
यता हेर सामी,
अनि अर्को भाइ त्यहाँको पिङमा नागो भाइ हुन्।
सामी
अनि ईशा चाहिँ त्यहाँ मस्त पिङ खेलिरहेका छन्। अनि पिङ खेलेपछि चाहिँ अब त्यहाँ सान्वी पनि खेल्छु भनेको थिएन है, त्यसैले यिनीहरू पनि मैले खेलाइदिएँ। अनि यिनीहरूले पिङमा यसरी रमाइरहेका छन् है त। अनि त्यसपछि मैले यिनीहरूलाई पनि धकलले खेलाउनलाई सहयोग गरेँ है।
मेरो पालो।
त्यसपछि गएर अनि हामी यहाँ चाहिँ त्यो बच्चाहरूलाई रमाइलोको लागि तिनीहरूलाई मैले आफ्नो साइज अनुसार अथवा तिनीहरूलाई पालि पालि मैले खेलाएँ है त। यो गेम चाहिँ एकदमै रमाइलो लाग्यो है। मैले पनि खेलेँ, मैले पनि एकछिन खेलेँ अनि बच्चालाई मैले खेलाएँ है त। सबैलाई पालै पालि खेलाएँ, सबैजनाले रमाए है, रमाइलो माने, खुसी पनि भएन है। सबैजना म खेल्छु म खेल्छु भनेको थिएँ, मैले तिनीहरूलाई चाहिँ पालै पालि खेलाउँछु भनेर भनेको थिएँ है त। तपाईँले अब यसलाई राम्रोसँग हेर्नुहोस्। यो खेल खेल्दाखेरि चाहिँ सबैजना सुरुमा डराइरहेको थिएन, अनि पछि चाहिँ बल्ल मजा आयो भनेर फेरि फेरि खेल्छु भनेको थिएँ यिनीहरू चाहिँ।
कता रह यहाँ? कसरी खै, कसरी हेर्नु है, कसरी आयो? ए झन् घोडा घोडा उडेको घोडा। यता आज अनुहार ल है। अब यिनीहरूको गेम हुनु है। ल बराबर, ल बराबर, ल बराबर। अझै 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 यता धकाउ न, धकाउ त। ल 1 1 2 3। ल हाँसो हाँसो र। ए यो मोटी रहेछ।
हामीले बच्चाहरूलाई रमाइलो गरेपछि अब हामी उनीहरूलाई खानाको लागि बोलायौँ र सबैजनालाई खानाको लागि बस्न आग्रह गऱ्यौँ र सबैजनाले अब खाना खाइरहेका छन् है त।
ए प्रशंसा यहाँ र यहाँ।
अनि मैले रमाइलोको लागि बच्चाहरूको मैले हल्का फन्नी रियाक्सन दिएको थिएँ, एकदम रमाइलो छ है त।
पुरा भनेको बल पऱ्यो भने
मैले हल्का रमाइलोको लागि बच्चाहरूको फन्नी रियाक्सन लिन प्रयास गरेको छु है, हेर्नु है।
मासु हाल्दैन कता कता हेर्नुहोस् है।
अरू एक्सप्रेसन कस्तो लाग्दैछ? कस्तो रोस्ट रोस्ट कस्तो?
मलाई राम्रो लाग्दैछ। राम्रो राम्रो।
अनि पुलाउ, अनि यो पापड, हरियो काँक्रा गरम गरम, मकै बारी छैन यहाँ। ल अब हेरौँ आगेदेखिको एक्सप्रेसन। एउटा अहिले को खाँदैछन्, हा गरेछन्। अब के खाँदैछन् हेरौँ, भात खाँदैछन् कि यिनी बिजी भएन एकछिनलाई। यिनीको एक्सप्रेसन हेरौँ। या वा नाइस स्टाइल। ए हे यहाँ खतरा एक्सप्रेसन थियो। गम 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 हाले। आमा यत्रो आएर
सर मेरो नाम
जहाँ गनाउँछ यार। एउटा एक्सप्रेसन यस्तो आहा, अर्को
प्रिन्सेस।
झन् कति मजाले खाएको आनन्दले। ओहो एक गुन्डा खाने भात गिने हो के हो?
यिनले भात गिने कि एउटा दुईवटा भात तिनवटा भात ए तेरो गरिरहेको छु मैले। यिनीहरूको भिडियो एक्सप्रेसन सबै आयो यहाँ। सुरुमा रोजाइन्, हात चाटेन्, मासु खाँदैछन्, खाँदै पनि छन्, हाँस्दै पनि छन्, भात पनि गर्दैछन्। रश्मिको एक्सप्रेसन हेरौँ न ल। अब एलिसाको एक्सप्रेसन है। सुरुमा रिसाखान्, फेरि हाँसेखान्। ओ सानो मान्छे त हाँसिरहेको छ, सानो मान्छे। ए म त बिर्सिरहेको, यहाँ एक्सप्रेसन आएन कि। यिनले चाहिँ भात गर्ने होइन, चम्चेर खाइरहेको छ यिनले है। अरू सबले हो कि हातले खान्, भात गर्ने खान्। ए म त बिर्सिरहेको यहाँ त्यो दुईजनाको एक्सप्रेसन। ए सुरुमा हाई र कतिसम्म आएको हेरौँ है। अब एक घन्टा हाई गरेर अब हेरौँ। यसलाई तातो भयो अरे, यसलाई अब चिसो पानी हाल्नु पऱ्यो। पहिला उसको एक्सप्रेसन हेरौँ न के के गर्ने छन्। अब निमेषको एक्लै एक्सप्रेसन ल। ए आमा खतरा चबाउँछ धेरै। ओहो क्या चबाउँछ धेरै, मान्नै पर्छ यिनलाई त। क्या आमामा। ओहो को खाइदिएको अरे, ओ my God, को खाइदिएको अरे। ओहो रोज पनि खाइदिएको अरे, ओ my God. यहाँ मेरो पाइला गइरह आउनु मेरो हाम्रो बाबा सर।
सन्जय सर भिडियो आएको छ नि मेरो। ए ए नानी थाप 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 थाप।
ल ल ल भात भात भात।
ल ल ल ल ल ल ल।
ल ल ल।
ए रोस्ट त ठुलो छ है तेरो त।
सानो मान्छे छोडोस्,
माम थाप माम ल। मैले थाप
सानो मान्छेको अब एक्सप्रेसन हेरौँ एक्सप्रेसन।
भिडियो आउँछ कि ला।
ए म त बिर्सिरहेको कि यिनको एक्सप्रेसन हेर्नै बिर्सेको यार। ओहो नाकमा पनि भात, गालामा पनि भात, हरेकमा भात। ओहो खतरा हाँस्यो मान्छे त यार। यो कसको आएन एक्सप्रेसन, कसको बल्ल आएन एक्सप्रेसन, सबैको आयो यहाँ। ओहो ओसन भाइको एक्सप्रेसन कस्तो छ, खतरा हाँस्दै। ओहो यस्तो ह्यान्डसम मान्छे रहेछ यो त यार। ओहो खतरा खाइदिन्छ यो त यार। ए
सर हेर्न हँसाइरह सर। हो यो माउन्टेन ड्यू छ नि सर। यो रोस्टै गाइस।
ल पानी यहाँ हाम्रो एक्सर्साइज गर्नुभयो पानीमा।
रियान्सलाई हालिदिनु अरे।
जान्छ।
ग्रेभी हालिदिनु।
आमामा एक ए यहाँ बिर्सिरहेको मैले। ए चस्मा, ओहो चस्मा यार। ए यता हेर त। ओहो चस्मा, आमामा खतरा। ए गोपाल, आमामा यसको त यहाँ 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 सबै खाँदैछ त यार। अरू ल हाम्रो सीता म्याम हुनुहुन्छ यहाँ। सीता म्याम, गीता म्याम, के हो त यो भयो।
यसरी हामीले
पिकनिक सकेपछि हामी घरतिर जाने क्रममा हामीले बसमा एकदमै रमाइलो गरेका थियौँ, एकदमै नाच्यो, एकदमै रमाइलो गरियो। तर मैले यसको भिडियो चाहिँ बनाउन पाएन किनकि मैले आफ्नो मोबाइलदेखि कहाँ बसाएको थिएँ है। तर मैले सम्झना स्वरूप चाहिँ यसरी फोटोहरू हालेको छु, तपाईँले इन्जोय गर्नुहोला। ल हुन्छ साथीहरू, आजलाई यति नै है। तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आशा छ तपाईँले यो भिडियो मन पराउनुहुन्छ। भिडियो पुरा हेर्नुभयो, धन्यवाद।